नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 363 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो काठमाडौँ स्थित बौद्धमा रहेको बौद्ध गुम्बा परिसरमा आइपुगिसकेको छु। धार्मिक तथा ऐतिहासिक साथै पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको यो स्टुपामा तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, एउटा ठुलो स्टुपा पनि रहेको छ भने यहाँ लाखौँ मान्छेहरू चाहिँ भ्रमण गर्नको लागि पनि आउँछन्। यो एकदमै सुन्दर दृश्य रहेको छ। कृपया हजुरहरू पनि एकपटक यो स्थानमा भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 363सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। सिद्धार्थ नाम उनको कपिल वस्तुमा जन्मेको ठाउँ, सिद्धार्थ नाम उनको कपिल वस्तुमा जन्मेको ठाउँ, राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको ठाउँ, सिद्धार्थ नाम उनको कपिल वस्तुमा जन्मेको ठाउँ, राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। रोगी बुढेसकाल र मृत्युदेखि विचलित मन भो, रोगी बुढेसकाल र मृत्युदेखि विचलित मन भो, हिँडे दरबार छोडेर खोजी गर्दै शान्तिको धाम, हिँडे दरबार छोडेर खोजी गर्दै शान्तिको धाम। राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको ठाउँ, सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको ठाउँ। पूर्णिमाको दिन जन्म ज्ञान प्राप्ति निर्वाण पनि, पूर्णिमाको दिन जन्म ज्ञान प्राप्ति निर्माण पनि हो। पूर्णिमाको दिन जन्म ज्ञान प्राप्ति निर्माण पनि, सत्य अहिंसाको बाणी लाग्छ उनै कृष्ण उनै राम। सत्य अहिंसाको बाणी लाग्छ उनै कृष्ण उनै राम। सत्य हिंसाको बाणी लाग्छ उनै कृष्ण उनै राम। हिँडे दरबार छोडेर खोजी गर्दै शान्तिको धाम, राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको धाम, सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको धाम। एसियाको तारा संसारको उज्यालो ज्योति बुद्ध, एसियाको तारा संसारको उज्यालो ज्योति बुद्ध, नमन गर्छौँ शिर झुकाई श्रद्धाले लिई उनकै नाम, नमन गर्छौँ शिर झुकाई श्रद्धाले लिई उनकै नाम। सत्य अहिंसाको बाणी लाग्छ उनै कृष्ण उनै राम, हिँडे दरबार छोडेर खोजी गर्दै शान्तिको धाम, राजा शुद्धोदनका थिए छोरा, सबैले गर्थे सलाम। सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको धाम, सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको धाम। म अन्तिम शेरमा छु। ध्यान गर्ने पवित्र स्थल हो बुद्ध अनुयायीहरूका, ध्यान गर्ने पवित्र स्थल हो बुद्ध अनुयायीहरूका। कति भाग्यमानी छौँ नेपाली, नेपाल हो बुद्ध धाम। कति भाग्यमानी छौँ नेपाली, नेपालको हो बुद्ध धाम। नमन गर्छौँ शिर झुकाई श्रद्धाले लिई उनको नाम, सत्य अहिंसाको बाणी लाग्छ उनै कृष्ण उनै राम। हिँडे दरबार छोडेर खोजी गर्दै शान्तिको धाम, राजा शुद्धोधनका थिए छोरा, सबैले गर्थे सलाम, सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको ठाम, सिद्धार्थ नाम उनको कपिल वस्तु जन्मेको ठाम।
ཡང་ རུང་བ་ཅན་དུ་དེ་ ལས་དེ་ལས་ཆོས། དེ་ཅན་ག་ཅན་པུ་རུ་ ཅོ་ཅེ་ ཅག་མེད་པ་ཅག སང་ཉིན་ཡིན་ ནི་ག་ཚོད་ ག་དང་ དེ་ སུང་བ་ཆེ་སུང་བ་ ཆེ་ཨན ཤ་བ་མི་མ་དེ་མི་དེ་ལ་ཆོག་ཤེས་ ཨེ་དང་
आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 364 लिएर एक नयाँ पर्यटकीय धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामना सहित साथै आउँदै गरेको बुद्ध जयन्तीको पनि हार्दिक मङ्गलमय शुभकामना सहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु।
ཨེ ཇེ ལ་པ་ཇ་པ་ ལ་ཇ་པ་ལ་ཀོ་ལ་ལ་ལ་པ་ दाङजी सेपा घेला सालुई
पुनः भेट्ने बाचा सहित हस्त, नमस्ते, जय साहित्य।
मा।